यो तामाङको घरमा पनि हाम्रो नछुङलाई चाहिँ यसो घरमा यसो चुलो कसले बनायो।
रोटीकै लागि भयो नि सब्सक्राइब, लाइक, कमेन्ट चाहिँ गर्नु होला। नमिलेको खण्डमा यो मिलेन भनेर कमेन्ट गरिदिनु हो उहाँको च्यानलमा।
हाम्रो यहाँ किराँत दाजुभाइहरू चाहिँ अन्य अन्य धर्ममा प्रवेश गर्नुहुन्छ। अब यहाँनिर चाहिँ तामाङ जातिहरू चाहिँ अब साकेला नचाहेर आँगनमा हावा गर्मी नाच्दा नाच्दा गर्मी भएर चाहिँ उहाँहरू आएर यहाँ हावा पालो पालो। सेवा हौवा नमस्ते। फेरि पनि हामी साकेलामै उपस्थित भएका छौँ भिडियो लिएर। यति बेला हामी योभन्दा अघिल्लोको चाहिँ हामीले भूमि पूजा साकेला थान पसेर सेउली घरसम्म सेउली घर हुँदै साकेला थान पुगेका थियौँ र साकेला नाच गरेर हामी बिदा भएका थियौँ। भने आज फेरि सेउली घरबाट अब नचुङ धामीको घरसम्म जाने तयारी गर्दैछौँ। अब यहाँ चाहिँ सेउली खोलेर नाचुङको घरमा गएर चाहिँ नाचुङ को घरमा चाहिँ गएर हामीले आज अन्त्य गर्नेछौँ। यति बेला चाहिँ हामी सेउली घरमा छौँ है त।
यति बेला चाहिँ भनेको साकेला सेउली उखालेर चाहिँ घरभित्र अब चारी हुल्ने कार्यक्रम छ। हाम्रो चाम्ले खोला चारी भन्छौँ, यतातिर पनि त्यस्तै नै चारी जस्तै त्यो लोठ हुम्सीको चाहिँ यहाँभित्र लिएर पिसाउने छौँ। यो भित्तामा छ।
एकछिन त नि
रक्सी छ
लुङ त ताला गर्न सानो थोक सानो गठन
कठा अझै बिगा फेरि पछि गयो भने चासुम्मा गर्ने पछि नि
अब चाहिँ भनेको हामी यहाँ मेरो सेउली घरबाट चाहिँ अब घर घर चुल्हा पुज्नलाई हिँड्दैछौँ। चुल्हा पुज्दै पुज्दै अब एकछिनमा अब बेलुका आजको अन्तिममा धामीको घरमा गएर सेलाउनेछौँ आजको साकेला हाम्रो। हामी चाहिँ सेउली घरबाट फर्स्ट घर आइपुगेका छौँ। यहाँ यति बेला यो घरमा अब चुल्हा पुज्ने कार्यक्रम हुन्छ।
पुज्दै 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 धामीको घरसम्म पुग्नेछौँ आज। ल यहाँनिर चाहिँ अब चुला पुज्ने पहिलो घर आजको सेउली खलेपछि यहाँनिर चुला पुज्नेछौँ। अब होइलो खुदाउँछ भन्छौँ नि हाम्रो तामाङतिर, त्यस्तै यहाँ पनि चुला पुज्ने।
बाबु रोडे बाबु त्यो यो केटी
ल।
पहिला ठिक छ, ठिक छ, ठिक छ। एकछिन फुकपाती पहिला उहिले बाबुआजेहरू धुवाँभित्रै बसेको, धुवाँभित्रै हुर्केको हो।
खसेको मासु।
चुलामा होइन, ठिक छ, ठिक छ, ठिक छ।
मिठो।
एकछिन फुकपाती पहिला उहिले बाबुआजेहरू धुवाँभित्रै बसेको, धुवाँभित्रै हुर्केको हो।
खसेको मासु।
चुलामा
मिठो।
साथीहरू तामाङको घर हो। यो तामाङको घरमा पनि हाम्रो नछुङलाई चाहिँ यसो घरमा यसो घरको आँगनमा यसो नाचेर सिली टिपेर जाने गर्नु हुँदो रहेछ। यो पिपिङ गाउँमा चाहिँ तामाङको घर लोङ्लो पनि आइछ। बाटोमा पर्दाखेरि यसो बोलाउँदाखेरि यसो यताउता भुमै पुजेर अब यसो साकेला नाचेर जानेछौँ। तामाङको घर भए तापनि अब हाम्रो राई मन्दो मन छ, उहाँहरूले पनि बाहिर बाहिरै भए पनि यसो खाजा राखेर नाच्नु लगाएर सिली टिप्नु लगाएर रमाइलो गर्दैछौँ। तामाङको घरमा नि यसरी रमाइलो गर्छौँ साथीहरू। यो सुम्दे गाउँमा चाहिँ, ए सुम्दे र पिपिन गाउँमा चाहिँ तामाङको घर भए तापनि यसरी साकेला नाच्छौँ। तपाईँ हामी प्रष्टै देख्न सक्छौँ तामाङको घरमा होइन, यहाँ हामी साकेला नाचिरहेछौँ। यहाँनिर चाहिँ अब हाम्रो किराँत संस्कार अनुसार नै उहाँहरूले पनि यसो संस्कार के अरे भूमि पुज्ने चारी माग्ने गर्नुहुन्छ उहाँहरूले पनि। तामाङको घर भए तापनि हाम्रो किराँत मुन्दुमबाटै साकेला नचाएर उहाँहरूले खाजा भुजा राखिदिएर हामीलाई स्वागत गर्दै गर्नुभएको छ। र हाम्रो नचुङ धामीहरूले पनि यसो साकेला सिली टिपेर उहाँले माया टेकेर बिछाइरहनु भएको छ। हामी देख्न सक्छौँ प्रष्टै तामाङको घर हो भनेर चिन्न सक्छ। हाम्रो लुङ्नाले पनि केपी लासगरी वार्ड नम्बर 1 फेरीको साबिको चाहिँ 5 नम्बर वडाको पिपिङ गाउँमा चाहिँ तामाङको घरमा पनि यसरी हामी साकेला नाचिरहेका छौँ, रमाइलो गरिरहेका छौँ यति बेला चाहिँ।
ल यति बेला चाहिँ अब हामी साकेला नाचिसकेर खाजा खाने क्रममा छौँ। यति बेला चाहिँ हामी
सब्सक्राइब गर्ने, लाइक गर्ने अनि कमेन्ट गर्ने, गरेन भने चण्डी नचाउने हो फेरि।
तामाङको घरमा
चण्डी नचाउने हो फेरि।
सब्सक्राइब र लाइक गरेर बुढी औँला र चोर औँला चाहिँ काटिदिने।
काटिदिने यहाँ लिएर चण्डी नचाउने हो फेरि फुल्लीले है, यो तरिकाले।
होइन केले काट्ने थाहा छ नि, यहीँ छ नि, यसले नै हो।
तर देखाइदिनु त।
सेयर सब्सक्राइब होइन कमेन्ट आएन भने चाहिँ यसैले म
चट्ट
सम्पूर्ण जात जातीय धर्मावलम्बीहरूलाई है सबै हाम्रो 2082 सालको अन्तिम दशामी र सकेलाको शुभकामना सबैमा। सेवा नमस्कार। सोल्टिनीहरूलाई सिल पनि छ फेरि, पुरै घुमाइ घुमाइदिने अरे यो दिने है।
रोटी
यो रोटीकै लागि भयो नि सब्सक्राइब लाइक कमेन्ट चाहिँ गर्नु होला।
सेलरोटीमा दुलो कसले बनायो?
नमिलेको खण्डमा यो मिलेन भनेर कमेन्ट गरिदिनु हो उहाँको च्यानलमा है।
ल हाम्रो यहाँ किराँत दाजुभाइहरू चाहिँ अन्य अन्य धर्ममा प्रवेश गर्नुहुन्छ। अब यहाँनिर चाहिँ तामाङ जातिहरू चाहिँ अब साकेला नचाहेर आँगनमा यो एकदम रमाइलो गर्नुभएको छ। हाम्रो कल्चर जोगाइदिनु भएको छ उहाँहरूले पनि साकेला नचाहेर उहाँहरूको आँगनमा। उहाँ यहाँनिर देख्न सक्छ हामीले, अघि पनि देखाइसकेको छु तामाङको घर, यो लोङ्दा भन्छ उहाँहरूको। उहाँहरूलाई यसरी उहाँहरूले चाहिँ पूजा गर्नुहुन्छ, यसरी पूजा गर्नुहुन्छ। हाम्रो दाजुभाइहरू चाहिँ अन्य अन्य धर्म प्रवेश गर्नुहुन्छ कि किराँत दाजुभाइहरू, यसमा चाहिँ हामीलाई पनि दुःख लाग्छ। उहाँहरूले अब यो पिपिम गाउँमा चाहिँ उहाँ तामाङको घरमा नै हामी साकेला नाचेर अब हिँड्न लागेका छौँ।
क्यामेरा त एउटा गोप्रो राख्नु नि पैसाले थाप्नु भ्याइछ कि छैन? सुरुको एकचोटि पनि भेटाएको छैन। अच्छा, अझ चाहिँ उता जानुपर्छ भने।
अब हामी फेरि हिँड्यौँ यो घरबाट। अब अरू अरू हामी राई दाजुभाइ किराँत दाजुभाइकोमा जाँदैछौँ।
एकछिनमा आउँछ उहाँ त प्रेस भएर।
चुल्हामा त्यो चुल्हा फुट्ने बेला आइपुगिहाल्नुहुन्छ नि उहाँ।
आमा यो चाहिँ होइन, पुच्छर पनि छ,
धामी सँगसँगै हिँड्नुपर्छ नि त।
पुच्छर पनि छ त। गाउँबारी ढुट्टो साथीहरू। ल साथीहरू गाउँबारी ढुट्टो छ यता आलुबारी। यहाँ हेर्नु त साथीहरू आलुबारी। भैँसी चाहिँ नतर्साउन रे, आलु मकै दर्। आलु ल आलु मकै थियो त। ल यसलाई औषधि पो पुग्यो त।
सानो त
ल आलु मकै दलिसकेपछि अब घर पुग्न आँट्यौँ। यहाँ सुँगुर पनि नाच्छ है, ऊ सुँगुर पनि नाच्दैछ।
अनि अब हामी चुल्हा पुज्दैछौँ। यति बेला चुल्हामा, मूल चुल्हामा आगो बालेर यहाँनिर मकैहरू चढाएर तितेपाती सबै लगाएर चाहिँ यहाँनिर चाहिँ चुल्हा पुज्दैछौँ। ल सोतर बनायो साथीहरूले।
ढुङ्गा गाडीभित्र सोत्तर। हामी सेकेन्ड लास्ट घरमा आइसकेको छौँ। यति बेला चाहिँ आजको यसपालिको साकेला पिपिम गाउँको चाहिँ सेकेन्ड लास्ट घरमा अब नाच्नेछौँ। अनि त्यस पछाडि धामीको घरमा जानेछौँ। धामीको घर पुगेर यसपालिको साकेला सेलाउनेछौँ, सक्नेछौँ। कुर्रा कुर्रा।
तल तल सिमसरैमा।
यसपालिको हाम्रो सेकेन्ड लास्ट घर यो। यहाँनिर चाहिँ हाम्रो चुला पुज्ने कार्यक्रम। अब यस पछाडि भनेको धामीको घरमा छ बाँकी। धामीको घरमा गएर चाहिँ सबै आजको यसपालिको साकेलाको अन्तिम साकेला समाप्त गर्नेछौँ। अब यहाँ चाहिँ चुला पुजेर हामी यहाँबाट जानेछौँ अनि रमाइलो गर्दै।
सेकेन्ड लास्ट घरमा
उहाँहरू चाहिँ हावा गर्मी नाच्दा नाच्दा गर्मी भएर चाहिँ उहाँहरू आएर यहाँ हावा पालो पालो गर्दै हुनुहुन्छ। ल फेरि उभो।
गर्मी भएर यहाँ कस्तो मान्छेलाई।
शीतल भयो होला तपाईँहरूलाई। ल अब हामी यो घरबाट पनि बिदा हुँदैछौँ। यसपालि अब जानेछौँ पारी, अब नाच्छौँ धामीको घर। ल जाउँ जाउँ जाउँ, ल जाउँ।
रोपिसक्नु भएको रहेछ त यता त फुलबारी रहेछ यता हुँदी। अब हामी भनेको चाहिँ नचुङको घरतर्फ जाँदैछौँ। नचुङ अब धामी भनौँ न, धामीको घर जाँदैछौँ यति बेला। अब यता साकेला पुजेर घर घरको चुला पुजेर पुजिसकेर अब नचुङकोमा गएर आजबाट विसर्जन गर्नेछौँ। हामी जाँदैछौँ नचुङको घर।
आइसकेका छौँ घरमा। हामी साकेला पुग्न जाँदा पनि यही बाटो भएर निस्केर गएका थियौँ भने साकेला पुजेर पनि फेरि यतैबाट फर्केर आउँदैछौँ, फर्किसकेका छौँ। अब हामी घर प्रवेश गरिसकेका छौँ। यति बेला हामी के अरे धामीको घर नचुङको घरभित्र आइसकेका छौँ। यहाँनिर अब आज यो सेउली खोलेर सक्नेछौँ यहाँ आजको र यसपालिको साकेला यहीँ अन्त्य गर्नेछौँ। धामीको घरभित्र विसर्जन गर्नेछौँ, सक्नेछौँ आज।
पानी पर्न थाल्यो अब यहाँनिर हल्का। अब यहाँनिर के अरे सेउली उखाल्ने बेला हुनु पनि लागेको छ यहाँनिर। अब बच्चा भनेको यहाँनिर चाहिँ अब थान थापिसक्नु भएको छ आजको सेउली सुकाउनलाई। आजको यसपालिको साकेला यहाँ लिएर चाहिँ जोर भालेपोती काटेर चाहिँ यहाँनिर भोग दिएर चाहिँ सक्नेछौँ यसपालि। अब बाहिर तयारी हुँदैछ, बाहिर सेउली नाच्दै हुनुहुन्छ, भित्र बाहिरबाट आउनुहुन्छ धामी नाच्दैछन्। बेरुवा सिल्ली, बेरुवा पनि भन्छ, बेरुवा पनि भन्छ होइन त, बेरुवा। ढाल्ने पर्छ है चेप्टेर फेरि। रमाइलो छ हेर्नलाई यो साथीहरू।
भित्र गएर अब सक्ने नाटेको छ। बाटो छोड्नु पऱ्यो है। यहाँ चाहिँ धुवाले गर्दा अँध्यारो छ साथीहरू। अब हामीले यहाँ भित्र हुलिसकेका छौँ सबै। अब यहाँनिर पूजाउजा भोग गरेर चाहिँ आजको कार्यक्रम सकिन्छ। कलेजोमा भोग तयारी गर्दै हुनुहुन्छ। तलतिर ढोले तालेहरू उफ्रिरहनु भएको छ, ढोल झम्टेहरू। अब केही छिनमा सकिन्छ यसपालिको हाम्रो 2065को साकेला तिङ गाउँको चाहिँ।
अब चाहिँ भनेको अब आजदेखि पिपिम गाउँको चाहिँ साकेला पनि यहीँ समाप्त गरिएको छ। यसपालिको 2082 सालको चाहिँ साकेला यहीँनिर समाप्त गरिएको छ। अब ढोल झ्याम्टा आजदेखि मारियो। अब आगुङ अब 2083 सालमा फेरि साकेला फेरि उभौली वैशाखी पूर्णिमादेखि अब सुरु भएर हुन्छ। अनि त्यसको दशमी तिथिमा चाहिँ समाप्त हुन्छ। त्यसैले आज यहाँबाट समाप्त गरियो। ढोल झ्याम्टाहरू सबै मारियो। अब राखिएको छ।
सिसामी फोटो चाहिँ के मको ठुम्से हो कि बाँकी खेती कले अन्त
लु लटको खारी
असी सियाउनु होला। मन एकछिन लिबु।
लिबु।
ए कान्छी कान्छी खिड्यो
ल है।
नबस्नु अब। अब आगुङ नामले वाचे आगुङ।
साकेला समाप्त भएको छ। र आजबाट मैले भिडियो पनि समाप्त गरेँ आजको।